नेपाली स्टार मात्र होइन, तपाईँ ग्लोबल स्टार भइसक्नु भयो क्या।
ओहो, धन्यवाद धन्यवाद।
ग्लोबल स्टारमा धिरज मगरको नाम आइसक्यो होइन।
ओहो, thank you so much, thank you.
त्यो आउँदाखेरिको चाहिँ कस्तो लाग्दो रहेछ धिरजजी? किनकि ग्लोबल स्टार जो कोही पनि बन्न अलिकति गाह्रै छ।
हजुर हजुर, होइन, I think भनौँ न यो त दर्शकको माया हो। I think specially भनौँ न फिफ्थ मुभीमा आउने बेलासम्म पनि जति मेहनत मैले गरेको छु, जुन हिसाबको मैले सङ्घर्ष गरेको छु, यो भनौँ न बेलायत छोडेर यहाँ नेपालमा आएर केही गर्छु भनेर आएको छु। सो सायद त्यही सबैको then होला। सो खुसी लाग्छ। अब भनौँ न यो त तपाईँहरूको माया पनि हो। सो पत्रकार साथी, दाई, दिदी, बहिनीहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much.
जस्तो कि आफ्नो फिल्म हेर्न आएका दर्शकले त रुनुभयो, कराउनु भयो, I love you जे पनि भन्नुभयो होइन, तर अर्को फिल्म हेर्न आएको दर्शकहरू पनि उहाँ फिल्म छुटिसक्यो तर पनि तपाईँलाई छोड्नु भएको थिएन कि, त्यो माया कसरी लिनुभयो तपाईँले?
हजुर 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 हजुर। होइन, म त honestly I was so surprise. म त उहाँहरू भनौँ न त्यही भित्रको हलकै मान्छेहरू होला जस्तो लागेको थियो, तर अर्को मुभीको इन्टरभलमा निस्केको मान्छेहरू फेरि
मुभी छुटिसक्दा नि मन लाग्छ कि।
त्यति मात्र होइन कि धिरजजीलाई भेट्न पाउँदाखेरि त बिचरा एकजना त म के गर्नु कसो गर्नु भन्दै बिचरा एकदम धेरै आत्तिराख्नु भएको थियो कि एकदम खुसी लाग्यो भन्दै हुनुहुन्थ्यो। त्यति लेभलसम्मको फ्यानहरू हुनुहुन्छ।
हजुर हजुर, त्यही त, अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु जति पनि दर्शक आइदिनु भयो, हेरिदिनु भयो, खुस्मालाई यो लेभलसम्म पुऱ्याइदिनु भएको छ। यसरी नै अब भनौँ न सिक्स डे हो, अब second week, third week, hopefully 51 days मनाओस्, त्यति नै हो मेरो चाहना। हजुर,
अहिलेसम्म का मुभी भन्दा नि यो खुस्माले दिएको फरक माया चाहिँ के पाइराख्नु भएको छ धिरजजी अडियन्सहरूबाट?
I think अडियन्सबाट चाहिँ त्यही हो, जुन एउटा एकदमै लोकल क्यारेक्टर छ नि त योपालि मेरो, जुन गाउँले परिवेशको र सायद सबैजनाले एकदमै रिलेट गर्ने खालको क्यारेक्टर हो यो। सो त्यो कारणले गर्दाखेरि पनि धेरैजना दर्शकहरूले चाहिँ भनौँ न लाइक आफ्नै महसुस गर्नुभयो जस्तो फिल भयो मलाई योपालि चाहिँ। सो त्यसको लागि चाहिँ भनौँ न I guess Gemi character will live on. ऊ हराए पनि सबैजनाले नै सोधिराख्नुहुन्छ होइन, गेमी कहाँ हरायो, के गर्दै, उल्टै मलाई नै गाली गरेर तपाईँ किन हराउनु भएको, कहाँ के गर्दै हुनुहुन्थ्यो त्यत्रो सो भनेर।
सबै अडियन्सको दुःख त्यही नै छ कि लास्टमा गेमी किन आउनु भएन भनेर नै होइन।
दुःख नै त्यही छ। हजुर हजुर हजुर
अब यसले गर्दा चाहिँ कतिको च्यालेन्ज थपिन्छ जस्तो लाग्छ, किनकि खुस्मामा तपाईँलाई यति धेरै अडियन्सहरूले यति धेरै माया गर्नुभएको छ, अब नेक्स्ट प्रोजेक्ट गर्दाखेरि त तपाईँको खुस्मा नै साथी नहुन सक्छ नि त होइन, त्यसले गर्दा कतिको च्यालेन्ज हुन्छ जस्तो लाग्छ?
हजुर, हो, हजुर हजुर। होइन, I think भनौँ न कलाकारको नाताले त हरेक प्रोजेक्ट नै एउटा च्यालेन्ज हो, नयाँ च्यालेन्ज हो। सो मेरो अरू फ्युचर प्रोजेक्ट्समा पनि यो च्यालेन्ज अफकोर्स बढेको छ, रेस्पोन्सिबिलिटी बढेको छ। सो यसरी नै नयाँ नयाँ प्रोजेक्ट, नयाँ नयाँ अवतारमा आउने प्रयास हो मेरो। सो अरू त सबै दर्शककै हातमा हो। हजुर,
जे बने पनि खुस्मा र गेमीको जस्तो लभ स्टोरी बन्ला त?
खै अब त्यो सायद मेकर्सहरूको हातमा हो। सो हुनुहोस्, let's see.
So movie सफल हुन चाहिँ के हुनु पर्दो रहेछ? यो मुभीबाट तपाईँले फिल गरेको कुरा के, मुभी सक्सेस हुन के हुनु पर्दो रहेछ मुभीमा?
होइन, I think भनौँ न मुभी यस्तो, यो लाइन यस्तो हो कि धेरै कुरा, धेरै फ्याक्टर्स चाहिन्छ होइन, सायद लक पनि होला कति ठाउँमा। सो त्यही हो, हामी as film makers, as actors, भनौँ न एज टेक्निसियन्स, हाम्रो फर्स्ट एन्ड प्रायोरिटी भनेको नै हामी 100% दिने हो। एकदमै लागि परेर एउटा भनौँ न मनदेखि नै काम गर्ने हो। सायद त्यो सफल होला नहोला त्यो त भोलिको दिन हो, तर आफूले आफ्नो काम चाहिँ 100% जहिले पनि दिनुपर्छ।
यता कान्छा भाइलाई नि सोधौँ न, कस्तो लागिरहेछ त तपाईँलाई?
हजुर
तपाईँ पनि भाउजू पनि हुनुहुन्न, साथमा बुढी पनि हुनुहुन्न,
हजुर, दाइ भएपछि अनि अरू किन चाहियो भने
दाइ छ नि त, दाइ छ
चाहियो
हो नि।
जस्तो।
र होइन?
हजुर
कस्तो लागिरहेछ त छैटौँ दिनसम्म यति धेरै अडियन्सहरूले माया गरिराख्नु भएको छ होइन?
हजुर हजुर, म त एकदमै खुसी छु। अब पहिलो अब डेब्यु फिल्म हो यो मेरो, अनि यसमा पनि अब पहिलो फिल्ममा यति धेरै माया पाउँदाखेरि चाहिँ अझै आउने दिनहरूमा चाहिँ अझै कामहरू गरौँ, अझै के भन्छ, अझै नयाँ ऊर्जा लिएर चाहिँ कामहरू गरौँ भन्ने एउटा हौसला मिलेको छ। हजुर, अनि त्यही नै हो, सबै अडियन्सहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो फिल्मलाई जसरी सपोर्ट गरेर साथमा चाहिँ उहाँहरूले हेरिदिइराख्नु भएको छ, जुन माया उहाँहरूले दिइराख्नु भएको छ, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। म एकदम कृतज्ञ छु। हजुर,
ओके, अन्तिममा धिरजजीलाई जो जसले फिल्म हेर्नु भएको छैन नि, अडियन्सहरूले देखिराख्नु भएको छ, हेर्न चाहनुहुन्छ नि, उहाँहरूको लागि के छ मेसेज?
हजुर, त्यही हो, अब खुस्मा हजुरहरूको नियरेस्ट थिएटर्समा लागिसकेको छ। तपाईँहरूको माया, तपाईँहरूको साथ चाहिएको छ र अझै पनि भनौँ न जति पनि दर्शकहरूले हेर्नुभएको छ उहाँहरूले सबैले मन पराइदिनु भएको छ। सो तपाईँहरूले हेर्नुभएको छैन भने चाहिँ प्लिज आइदिनुहोस् होला अनि खुस्मालाई माया गरिदिनुहोस् होला, त्यति नै भन्न चाहन्छु।
Okay, thank you so much र शुभकामना धेरै
thank you, thank you.
हजुर
धेरै। हामीले सुरुवाती दिनदेखि दिँदै आएको हो, अझ पनि धेरै शुभकामना।
हजुर, हो, एकदमै धेरै धेरै धन्यवाद, धन्यवाद।
विशेष त यहाँहरूलाई धन्यवाद, यहाँहरूले चाहिँ यो समाचार चाहिँ होइन सबै जनतासम्म पुर्याइदिनुहुन्छ, सबै दर्शकसम्म, त्यही नै खुसी लागेको छ एकदमै।
हो हो,
Thank you so much.
thank you guys so much, thank you.
धन्यवाद। हस् त।
राम्रो छ तर लास्टमा हिरो हराएर मजा आएन।
एकदम राम्रो।
धेरै राम्रो,
एकदम राम्रो राम्रो,
एकदम बबाल, एकदम दामी छ, दामी।
कुन पार्ट मन पर्यो मुभीको? दाइ कस्तो लाग्यो मुभी?
बबाल,
हेलो हेलो, कस्तो लाग्यो मुभी?
एकदम राम्रो, एकदम।
कुन पार्ट मन पर्यो?
Last part.
Pushpa जस्तै प्रेमिका पायो भने के गर्नुहुन्छ?
हजुर,
पुष्पा जस्तै प्रेमिका पायो भने?
खै अब त्यो त हेर्नु पर्ला।
एकदम राम्रो।
बाबा लागि के छ?
पुष्पा जस्तै प्रेमिका पायो भने तिमी फर्किन्छौ कि फर्किँदैन?
सायद फर्किन्छु होला।
दिनसम्म पनि दर्शकहरूको माया साथ हल हलमा सबै हलमा हाउसफुलै हुनुहुन्छ र धिरजजीलाई अनि ओभरअल सबै फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ खुस्मालाई। र यो अलिकति अलि लामो समयपछिको यो क्रेज हलमा देख्दाखेरि पनि हामी पनि धेरै खुसी छौँ। र यता डिस्ट्रिब्युटरबाट नै जान चाहेँ, गोविन्द दाइ के भइरहेछ होइन, कस्तो खालको माहौल, कस्तो खालको उछाल ल्याइरहेछ खुस्माले?
राम्रै छ, अल नेपाल हाउसफुल छ। आज फिल्म चलेको आज छैटौँ दिन हो, आज पनि सबै सोचहरू हाउसफुल छ होइन। खुसी छौँ हामी त, हाम्रो टिमै खुसी छ। यसरी हलमा गइरहेको छौँ, हलमा अडियन्सहरूको दर्शकहरूको माया पाइरहेको छौँ होइन। रुनुहुन्छ, हाँस्नु भएको छ, सँगसँगै नाच्नुहुन्छ होइन।
हजुर हजुर,
यही नै हो, यही नै खुसी, यही खुसी सार्दैछौँ हामीहरूले हलमा गएर दर्शकहरूसँग।
के छ दाइ, भ्याली बाहिर र भ्यालीभित्र कस्तो छ, कता राम्रो छ?
भ्याली र भ्याली बाहिरमा हाम्रो पहिलोको रिलिजको एक दुई दिन चाहिँ अलिकति फरक थियो, अहिले चाहिँ अब बराबर भइरहेछ। अब आउने दिनमा मलाई लाग्छ बाहिरभन्दा काठमाडौँ नै बढी हुन्छ, किन काठमाडौँ तातिरहेछ अहिले।
हजुर
पहिला भ्याली तातिएको थियो, अब काठमाडौँ तातिरहेछ। भ्याली त तातिएको छँदैछ, काठमाडौँ पनि तातिन लागिसक्यो। मैले पहिल्यै भनिरहेको छु, यो लामो रहेछ घोडा हो होइन, यो धेरै लामोसम्म यो चाहिँ चल्छ यो फिल्म 100%।
हजुर हजुर, चल्छ होइन? 51 डेज 100 डेज हामीले स्टार्टिङ दिनदेखि नै।
50 मजाले 51 मैले सुरुदेखि नै भन्दै आएको छु, सुरुदेखि नै।
हजुर
अहिले पनि हामीले हलमा दर्शकसँग हामीले रिभ्यू लग्यौँ होइन, तपाईँहरूले लिनुभयो नि त सबैसँग रिभ्यू, सबै मुभी बारेमा बुझ्नुभयो, सबै मान्छेले फिल्म राम्रो भयो, मुभीले रुवायो, हँसायो, एकदमै हाम्रो जीवनीसँग होइन एकदमै वास्तविकता एकदम मिल्यो।
हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि फिल्म एकदमै राम्रो छ भन्नुभएको छ। तर त्यो किसिमको रेस्पोन्सले गर्दा मलाई पक्कै पनि लाग्छ मुभीले राम्रो गर्छ।
पहिलो निर्देशन नै यस्तो सफल भयो, कति के लागिरहेछ हजुरलाई, कस्तो लागिरहेछ? पहिलो निर्देशनमा यति धेरै सफलता पाउनु सायद सबैको भाग्यमा नसिब हुँदैन होला।
म भाग्यमानी ठान्छु यसको लागि। सबैभन्दा राम्रो कुरा दर्शकहरूले माया, उहाँको माया पाइएको छ होइन, सबैभन्दा राम्रो कुरा। म आभारी छु उहाँहरूप्रति, थ्याङ्कफुल छु, धन्यवाद भन्न चाहन्छु। खुसी त अवश्य खुसी नै हुने भए, अझै अझै सबैजनाले हेरिदिउँ भन्ने मेरो अपेक्षा छ। त्यही
अब तपाईँ धेरै त खुसी भइसक्नुभयो, तैपनि अझै के चाहना, के इच्छा छ हजुरको, अरू के छ इच्छा अब?
अब 51 दिन 100 डेज हाम्रो चाहना भनेको मुभीले 51 दिन मनाउनु पऱ्यो, 100 डेज मनाउनु पऱ्यो, 100 दिन, यही हो।
अब यस्तो छ, 51 दिन मनाउनु पाए राम्रो हुने थियो भन्ने हुन्छ। अब हेरौँ, अब त्यो त दर्शकहरू माया कतिसम्म आउन सक्छ हेरौँ होइन, त्यो चिज छ। अब सबै सिचुएसन पनि मिल्नुपर्छ सायद।
हजुर
अब ठुल्ठुलो फिल्महरू पछि आउँदै पनि हुनुहुन्छ उनीहरूलाई होइन, अब उहाँहरूसँगको हाम्रो पनि छ। तर मेरो अपेक्षा के रहन्छ भने सधैँ र अनुरोध पनि एकचोटि हजुरहरूले हेर्नुपर्छ यो फिल्म होइन, हेर्नुहोस्, आफूलाई आफूले बनाएको, आफूले जुन भोगेको चिज भोगाइहरू पनि एउटा महसुस गर्न सक्नुहोस् होइन।
हजुर,
त्यति मात्र होइन कि कस्तो किसिमको माया अहिले त त्यो टिकटकहरूमा यति राम्रो, त्यो कति राम्रो क्याप्सनहरू लेख्नु भएको छ कि त्यो मैले सोचेकै थिएन, त्यस्तो मिठो मिठो उहाँ दर्शकहरूले लेख्नु भएको छ होइन, गेमी र कुस्मालाई लिएर यति मिठो चिजहरू। त्यही भएर या हो नि, हो नि, त्यो पछि जो मेरो योभन्दा एकदमै भावुक बनाउँछ अनेस्टली मलाई एकदमै त्यो चिज छ।
रोमियो र जुलियट पछि गेमी खुस्मा भनेर। हजुर हजुर
त्यसले गर्दाखेरि अझै यो सबै उहाँहरूको माया हो। अभियसली हाम्रो जति पनि आर्टिस्टहरूले जति पनि दुःख गर्नुभएको छ, जति पनि राम्रो गर्नुभएको छ, त्यो त छँदैछ नै होइन, हाम्रो मेहनतको फल नै हो यो चाहिँ।
हजुर,
आशा छ सबैले हेरिदिनु होला एकचोटि होइन, त्यही मेरो अनुरोध रहनेछ यहाँहरूलाई। हस्, धन्यवाद।
कतिको खुसी हुनुहुन्छ?
एकदमै अब खुसीको त सीमै छैन है।
हजुर
र विशेष गरेर हाम्रा निर्देशकज्यूको यो पहिलो डेब्यू मुभी भए पनि उहाँप्रति मेरो विश्वास पनि थियो होइन, उहाँले गर्न सक्नुहुन्छ भन्ने एउटा आत्मविश्वासको कारणले गर्दा पनि म यसमा इन्भल्भ भएको थिएँ होइन। त्यसमा हाम्रो एक्टर एक्ट्रेसहरूदेखि लिएर सम्पूर्ण कलाकारहरूले जुन हिसाबले मेहनत गरिदिनु भयो त्यसको लागि हामी जति सुकै तारिफ गरे पनि उहाँहरूको जति धन्यवाद दिए पनि यो कम हुन्छ है। र विशेष गरेर टेक्निसियनहरूदेखि लिएर क्रु मेम्बरहरूदेखि लिएर सबैले मेहनत गर्नुभएको छ होइन। र विशेष गरेर मिडियाका साथीहरूले पनि यो खुस्मालाई यस्तो साथ दिनुभएकोमा म असाध्यै उत्साहित छु कि। र अर्को कुरा चाहिँ नेपाली सिनेमा माथि उठ्नुपर्छ भन्ने हाम्रो विश्वास हो होइन। सकेसम्म राम्रो भइदियो भने हामी नेपालमै सबै श्रमजीवीहरू हामी यहाँ बस्ने वातावरण पनि हुन्छ होइन, यसको एउटा माहौल पनि बनाउनु पर्छ भन्ने हिसाबले पनि मलाई असाध्यै उत्साह लागेको छ होइन। यस्ता युवाहरू विदेश नजाउन्, आफ्नै ठाउँमा बसेर गरी खाउन् भन्ने जुन प्रकारको हाम्रो चाहना छ त्यो यो खुस्माले पुरा गर्ला जस्तो लागेको छ। र
अब पुरा पनि गरिसकेको छ होइन, अझ धेरै सफलता माया पाओस्, शुभकामना छ धेरै धेरै। यता मनेजीको के छ, कस्तो लागिरहेछ होइन?
ओहो, के भनौँ अब, यहाँ छैटौँ दिनमा आइसक्यो।
छैटौँ दिनमा आइसक्दाखेरि
ओहो, अब माहौल अझै तातिँदैछ, अझै सेलाएको छैन धेरै। अनि कमेन्ट्सहरू सुन्दाखेरि पनि 2015 पछि अर्को भुइँचालो चाहिँ हाम्रो खुस्माले ल्याएको छ भनेर छ होइन।
खुस्माले ल्यायो।
धेरै खुसी लागेको छ। उहाँले भने जस्तो मलाई नि एकचोटि चाहिँ मेरो सबैजनालाई thank you भन्न चाहन्छु, क्रु मेम्बरलाईदेखि लिएर अनसङ हिरोहरू जुन चाहिँ अफ स्क्रिन एकदम मेहनत गर्नुभएको छ। अनि मेरो टिचर सुदाम सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले मलाई साथ दिनुभयो। म मेरो अभिनय गर्दाखेरि उहाँले नै एकदम मद्दत गर्नुभएको हो। अनि हेर्नु भएको छैन भने हेर्नु, यो खुस्मा मुभी भन्ने चाहिँ ट्रेकिङ गए जस्तो हो कि। एउटा मान्छेले ए गाह्रो भयो भन्छ ट्रेकिङ, एउटा मान्छेले मजा आयो भन्छ, तर जब आफैले भ्रमण गरेपछि आफ्नै आँखाले हेरेपछि बल्ल जे कुरा महसुस हुन्छ त्यो कुरा चाहिँ यो ट्रेकिङ जसरी हजुरहरू हलमा हेरेपछि चाहिँ कमेन्ट गरिदिनु होला, नहेर्नु भएको मान्छेहरू। यति भन्दै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आइटीजी, कस्तो भइरहेछ माहौल?
मेन त हामीले आफ्नो कथा भन्न खोजेको हो होइन।
हजुर
हामीले कुनै पनि बाहिरी अब चाहिँ अरूको कथा कपी गरेर होइन त्यो डाडाङ ढुडुङ त्यस्तो खाले हामीले देखाउन खोजेको होइन। हाम्रो यो फिल्मले चाहिँ के बोल्छ भने गाउँ गाउँमा जुन जुन त्यो टाइममा मान्छेले भोगेको थियो नि त्यही परिवेश उठाउन खोजेको हो। सायद आज हामी सक्सेस भएको छौँ। लगभग एक हप्ता हुन थालिसक्यो। अझै काठमाडौँमा त यस्तो मजाले चाहिँ दर्शकले माया गरिदिनु भएको छ होइन।
हजुर हजुर
तपाईँको भ्याली बाहिर त झन् भन्नै पर्दैन। अब हामी केही समयपछि भ्याली बाहिर पनि सबै टुर गर्दैछौँ होइन। त्यो भएर हाम्रो कथालाई चाहिँ हामीले ल्याउनुपर्छ भन्ने तरिकाले हामीले गरेको थियो। हाम्रो टिमले त्यो एउटा चाहिँ सक्सेस पाएको छौँ, हुँदैछ होइन।
हजुर,
पक्कै पनि 51 दिन पुग्छ भन्ने हामीले चाहिँ आशा लिएको छ एकदमै।
आशा दिएछ। ओके साराजी, हजुरलाई त अलिक पछि नै देख्न पाइयो नि त, कि आज खुस्माजी हुनुहुन्न मै आइदिउँ भनेर आउनुभयो?
त्यस्तो त होइन,
कस्तो लागिरहेछ त हजुरलाई चाहिँ, कस्तो फिडब्याकहरू पाइराख्नु भएको छ?
एकदमै राम्रो छ। माया पाउँछु भनेर त थाहा थियो होइन, तर यति धेरै माया पाउँछु भनेर चाहिँ सोचेको थिएन। सोचेको भन्दा धेरै माया दिनुभयो सबैजनाले, अडियन्सहरूले। सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
के छ फरक एक्सपिरियन्स, के छ खुस्माबाट?
एक्सपिरियन्स धेरै छ, एक्सपिरियन्स त अब फरक त के।
पहिला गरेको भन्दा अहिले एकदमै यसमा चाहिँ राम्रो भइरहेछ होइन। त्यो क्यारेक्टर मन पराइदिएको छ मनमालालाई। गेमी भाइ, त्यो भनेको दर्शकको माया हो होइन।
कस्तो लाग्दैछ यो चाहिँ?
यस्तो बुढाबुढी अब होइन एकदम हामीभन्दा धेरै सिनियर उहाँहरू दर्शकहरू हुनुहुन्छ, उहाँहरूले पनि मेरो भेना भन्दै अँगालो हग गर्नुहुन्छ होइन। त्यो चिजले चाहिँ एकदमै खुसी भइरहेछ मलाई। अब सानादेखि होइन बुढाबुढी अब जे होस् हामीलाई आशीर्वाद दिने आशीर्वाद लिने मान्छेहरूले पनि भेना भनेर एउटा सम्बोधन गरिदिनु भएको छ।
अङ्कल मारेकोमा धेरै खुसी हो क्या।
त्यो पक्कै पनि दर्शकको माया हो। त्यो चिज अझै तपाईँहरूले पनि मलाई भेना भन्नको लागि चाहिँ हेर्न आउनुपर्छ नेसनल।
नेसनल भेना भनौँ न। ओके, धिरजजीलाई।